नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी,
हजुर,
के छ हालखबर भन्नुहोस्, कांग्रेस कसरी अगाडि बढ्दैछ? महासमितिको बैठक त ठप्प छ, तपाईँहरू चाहिँ बैठकमा बसिरहनु भएको छ, सदस्यहरूको दबाब तपाईँहरूतिर छ, तपाईँहरू केही निर्णय गर्न सक्नुहुन्न किन?
अब यहाँले भन्नुभएको जस्तै नेपाली कांग्रेसको महासमितिको बैठक बसिराखेको छ। राजनीतिक, आर्थिक, साङ्गठनिक र लेखा सम्बन्धी, आय व्यय सम्बन्धी प्रस्तावहरू प्रस्तुत भइसकेका छन्, त्यसमा छलफल परिराखेका छ। अहिले महासमिति बैठकको मूल एजेन्डा भनेको नेपाली कांग्रेसको विधानलाई संशोधन गर्ने एजेन्डा हो। अब कांग्रेसको विधान संशोधनको विषय मस्यौदा त पहिले नै तयार भइसकेको थियो। अब केही कुरामा अलि फरक विचार थिए, फरक मतहरू थिए, ती धेरै कुराका बिचमा सहमति भइसकेको छ। अब एउटा कुराको अन्तिम सहमतिको प्रयास हिजो भएको छ र आजको केन्द्रीय कार्य समितिले त्यो विषयलाई टुङ्गोमा पुर्याउनेछ र म आशा गर्छु, यहाँलाई पनि आग्रह गर्न चाहन्छु कि आज विधान को मस्यौदा सम्बन्धी विधान संशोधनको प्रस्तावमा सहमति भएर टुङ्गोमा पुग्छ भन्ने म आग्रह गर्छु।
त्यसो भए आज सहमति हुन्छ केन्द्रीय समितिको बैठकमा विधानमा?
हिजो साँझ अब मोटो सहमति भइसकेको छ।
मोटो सहमतिको चाहिँ कुरा बताउनुहोस्, रहस्य खोल्नुहोस् न, के के भयो मोटो सहमति?
होइन, मेन मूल कुरा भनेको के हो भने अब धेरै कुराका बारेमा विवाद थियो, अरू सबै कुरामा सहमति भयो, एउटा विषय बाँकी थियो, केन्द्रीय समितिको सङ्ख्या, पदाधिकारीको सङ्ख्या र पदाधिकारीको निर्वाचनको विधिका बारेमा थोरै विवाद थियो। हिजो त्यसका बारेमा पनि एउटा सहमति भएको छ। तर सहमति तब मात्रै कार्यान्वयन हुन्छ, पुरा हुन्छ जब केन्द्रीय कार्य समितिले त्यसलाई पारित गर्छ। त्यसो भएको हुनाले आज बिहान केन्द्रीय कार्य समितिको बैठक बस्छ र त्यो बैठकले चाहिँ के भने अन्तिम टुङ्गो लगाउँछ।
त्यसो भए 12 जना पदाधिकारीमा सहमति खोजिँदै हो रमेश लेखकजी, ठ्याक्कै
अहिलेको भन्दा पदाधिकारीको सङ्ख्या बढाउने कुरा भएको छ र पदाधिकारी
कतिजना बढाउने? जस्तो अब उपसभापति कतिजना राख्ने, महामन्त्री कतिजना राख्ने, सहमहामन्त्री कतिजना राख्ने?
अहिलेलाई मैले तपाईँलाई यति।